नमस्ते दर्शक महानुभावहरू, यहाँहरूलाई हेलो नेपाल युट्युब च्यानलको एउटा विशेष श्रृङ्खलामा पुनः स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूलाई एउटा कुरा जानकारी गराउँ र यहाँहरू अवगत पनि हुनुहुन्छ, कोरोना भाइरस अर्थात् कोभिड-19 अहिले संसारभरि यसले त्रास फैलाइरहेको छ र इटाली, स्पेन लगायतका धेरै देशहरूमा मृत्यु हुनेको सङ्ख्या अत्याधिक पुगिरहेको छ र यसै सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। र हिजो मात्रै प्राप्त जानकारी अनुसार एकजनालाई कोरोना भाइरस पोजिटिभ देखियो भन्ने कुरा विभिन्न खालका सामाजिक सञ्जाल समाचारहरूमा हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ। र पक्कै पनि यसै विषयलाई लिएर मैले आज सानो भिडियो बनाउने जमर्को गरिरहेको छु र आशा छ तपाईहरूलाई यो भिडियो अत्यन्तै जानकारीमूलक लाग्नेछ भन्ने मैले आशा राखेको छु। र दर्शक महानुभावहरू, साँच्चीकै अहिले कोरोना भाइरस कोभिड-19ले हामीलाई पनि अत्यन्तै त्रसित बनाएको छ। जसअनुसार आज बिहान 6 बजेबाट नेपाल सरकारले पनि यो सङ्क्रमणलाई रोकथाम गर्नको लागि लकडाउनको घोषणा पनि गरिसकेको छ। जसअनुसार धेरैभन्दा धेरै ठाउँहरूमा मानिसहरू आफआफ्नो ठाउँमा बसेर, आफआफ्नो घरभित्र नै बसेर यसको सरकारलाई अर्थात् आफूले आफूलाई नै सहयोग गरिरहेको अवस्था छ। र यो मानेमा पनि मेरो बारेमा भन्नुपर्दाखेरि पनि म पनि घरमा नै बसिरहेको छु र जे होस् घरबाट नै केही कोरोना भाइरस सम्बन्धी भिडियो सामग्रीहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने कोसिस पनि गरिरहेको छु। र हामीले देखिरहेका छौँ धेरैभन्दा धेरै समाचारहरू अनलाइन पोर्टलहरू र युट्युब च्यानल्सहरू हैन, सामाजिक सञ्जालहरूबाट हामीले धेरैभन्दा धेरै यस्ता खालका न्युजहरू हामीले देखिरहेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ। र जुन सबै आधिकारिक छैनन् तैपनि हामीले यसलाई चाहिँ सुन्दाखेरि हेर्दाखेरि चाहिँ अलिकति सेलेक्टिभ रूपमा चाहिँ यसलाई सुन्नुपर्ने हुन्छ र सबै न्युज च्यानलको पछाडि तपाईँहरू नभाग्नुहोस्, सबै न्युज च्यानलको तपाईँहरू अपडेटको आवश्यकता छ जस्तो मलाई लाग्दैन, किनभने बरु अथेन्टिक होइन, विशेष गरी तोकेरै भन्नुपर्दा चाहिँ अनलाइन खबर.com होइन, यसै गरी तपाईँसँग सेतो पार्टी, रातो पार्टी, न्युज 24। यद्यपि हिजो केही अस्तिको दिनमा चाहिँ केही घटनाहरू न्युज 24बाट पनि यो ब्रेकिङ न्युजहरू सम्प्रेषण गर्ने दौरानमा केही गल्ती पनि भएको कुरा न्युज 24ले पनि स्वीकारिसकेको छ। र जसअनुसार हामीले एउटा अथेन्टिक न्युज मात्र सेयर गरौँ, अथेन्टिक न्युजलाई मात्रै हामीले जनता समक्ष पुर्याउने कोसिस गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आफूलाई भाइरल गराउने नाममा, आफ्नो वेबसाइट भाइरल गराउने नाममा, आफ्नो युट्युब च्यानलहरूलाई अझ एउटा सब्सक्राइबर्सहरू गेन गर्ने नाममा चाहिँ धेरैभन्दा धेरै यस्तो खालको होडबाजीमा फेक न्युजहरूलाई पनि सेयर गरिरहेको हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। र मलाई लाग्छ यो चाहिँ एकदमै गलत हो। एउटा भ्रमपूर्ण समाचार फैलाएर जनता समक्ष पुर्याउनु एक खालको अपराध नै हो भन्न म चाहन्छु। र यसै समक्ष सबैभन्दा पहिला म एउटा अनलाइन खबरले यहाँ चाहिँ सम्प्रेषण गरेको छ, आइसोलेसनमा राखिएका एक युवकको मृत्यु, कोरोना पुष्टि हुन बाँकी भनेर एउटा न्युज सम्प्रेषण गरेको छ। र यो चाहिँ चैत 11 चितवनबाट चाहिँ सम्प्रेषण गरिएको हो, अर्थात् यो चितवनको न्युज हो। भरतपुर स्थित कोरोना विशेष अस्पतालमा उपचारार्थ एक युवकको मृत्यु भएको छ। उनको आज मङ्गलबार बिहान 7 बजे उपचारको क्रममा मृत्यु भएको अस्पतालका उच्च अधिकारीले अनलाइन खबरलाई जानकारी दिए भनेर यहाँ चाहिँ लेखिएको छ। साँच्चीकै उच्च ज्वरो र रुगाखोकीले ग्रसित बनेका वीरगञ्जका 30 वर्षका युवकको मृत्यु भएको हो। उनको शव अस्पतालमै राखिएको छ। उनलाई चितवन मेडिकल कलेजबाट रिफर गरेर केही दिन अघि कोरोना विशेष अस्पतालमा पठाइएको थियो भनेर चाहिँ यो न्युज हामीले अनलाइन खबर.कमले चाहिँ यो चाहिँ पब्लिसिटी गरेको चाहिँ यो पब्लिसिटी गरेको चाहिँ यो न्युज रहेको थियो। यो जुन चाहिँ अत्यन्तै यो हामी नेपालीहरूमा चाहिँ एकदमै चिन्ताको विषय हो, जुन नेपालमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ भन्ने कुरा यो चाहिँ आधिकारिक पुष्टि पनि भएको छ। उनीलाई कोरोना भएको आशंकामा आइसोलेसनमा राखिएको थियो, तर कोरोना सङ्क्रमण भए नभएको रिपोर्ट आउन बाँकी छ। उनको चाहिँ स्वाबको नमुना सोमबार नै सङ्कलन गरिएको र मङ्गलबार बिहान विमानबाट मात्र पठाइएको अस्पताल स्रोतले जनाएको छ। र यो चाहिँ एउटा आधिकारिक एकदमै मैले चाहिँ विशेष गरी फलो गरिरहेको हुन्छु अनलाइन खबरलाई र यसबाट चाहिँ हुन त आइसोलेसनमा राखिएको युवा होइन कोरोनाले मृत्यु नहुन पनि सक्छ, कोरोनाकै कारणले मृत्यु नभएको पनि हुनसक्छ। तैपनि हिजो चाहिँ हामीले जुन न्युज पढ्यौँ त्यो न्युज मार्फत चाहिँ एकजनालाई कोरोना पोजिटिभ देखिएको भन्ने कुरा पनि हामीले प्राप्त गऱ्यौँ। र पक्कै पनि अब हामी नेपालीहरू यसमा अत्यन्तै सजगतापूर्वक एउटा चाहिँ हामीले हामीलाई नै सङ्क्रमण हुनबाट जोगाउनको लागि हामी आफैले नै यसको चाहिँ अत्यन्तै संयमित भएर आफआफ्नो घरमा नै बसेर एउटा सेल्फ आइसोलेसन, सेल्फ क्वारेन्टाइनमा बसेर चाहिँ पक्कै पनि यो सङ्क्रमित हुनबाट जोगिन सकिन्छ। र धेरैभन्दा धेरै न्युज च्यानलहरू र यस्ता खालका न्युजहरू हामीले देखिरहेका छौँ। जस अन्तर्गत फेरि अर्को छ, लकडाउन नमानेपछि बुटोलमा दुईजना पक्राउ भनेर एउटा समयचक्र.कमले पनि यसलाई सम्प्रेषण गरेको छ। म यो थोरै कुरा फेरि पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। बुटोल चैत्र 11, बुटोल प्रहरीले सरकारले जारी गरेको लकडाउनको सूचना अवज्ञा गरी बजारमा हो हल्ला गर्दै हिँडेको दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूलाई बुटोलको राजमार्ग चौराहाबाट नियन्त्रणमा लिएको हो। मादक पदार्थ सेवन गरेर मोटरसाइकलमा हो हल्ला गर्दै जताभावी हिँड्ने बुटोलकै हेमलाई प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने कुरा चाहिँ हामीलाई यो समयचक्र.कमबाट प्राप्त भएको छ। र यसको चाहिँ आधिकारिक जानकारी चाहिँ बुटोल प्रहरी उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभएको छ। प्रहरीले उनीहरूले प्रयोग गरेको लु 26 प 5652 नम्बरको स्कुटर र लु 30 प 9708 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिएको जानकारी यो चाहिँ समयचक्र.कमले यो चाहिँ खबरलाई सम्प्रेषण गरेको छ। पक्कै पनि दर्शक महानुभावहरू, हामीले एउटा सरकारले लागू गरेको एउटा चाहिँ लकडाउन जुन हामी सम्पूर्ण नेपालीको लागि, यो संसारभर रहेका हाम्रो लागि नै अहिले चाहिँ संसार को एकदमै यो संसार एकदमै त्रसित बनेको छ यो जुन कोरोना भाइरस कोभिड-19लाई लिएर। पक्कै पनि यो अत्यन्तै सेन्सिटिभ, अत्यन्तै सिरियस विषय पनि रहेको छ। यो कुरालाई हामीले मनन गरौँ र एकदमै वाइजली अहिले चाहिँ हामीले एक्सन गर्नुपर्नेछ, किनभने अहिले हामीले फुर्सदमा गरेको मिस्टेकले हामीले जिन्दगीभर पश्चाताप भोग्न नपरोस्, यो पनि म कामना गर्न चाहन्छु। र यसै गरी अर्कै छ फेरि पनि बुटोलमा लकडाउन अवज्ञा गर्ने 200 भन्दा बढी सवारी चालकहरू अर्थात् सवारीहरू नियन्त्रणमा भन्ने खबर छ। यसमा चाहिँ जस अन्तर्गत यसलाई न्युज बुटोल टुडेले चाहिँ यसलाई सम्प्रेषण गरेको छ। त्यसमध्ये दुईजना मापसे समेत गरेको भन्ने पुष्टि भएको छ। प्रहरीले उनीहरूलाई बुटोलका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधन र व्यक्तिलाई बुटोलको ट्राफिक प्रहरी कार्यालय, प्रदेश नम्बर 5 इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय रामनगर लगायतका ठाउँमा राखिएको प्रहरीले जनाएको छ। र पक्कै पनि यस्ता खालका घटनाहरू हामीले दिनानुदिन सुनिरहेका छौँ र हामी अत्यन्तै दुखित पनि छौँ कि यो बिस्तारै नेपालमा पनि यसको सङ्क्रमण भित्रिएको छ र आशा गरौँ हामी छिट्टै नै यो कोरोना भाइरस कोभिड-19बाट मुक्त हुन पाऊँ भन्ने हामी पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौँ। र यसै गरी कोरोना सङ्क्रमित युवतीसँगै आएका दुईजना धरानमा पनि फेला परे भनेर एउटा चाहिँ कर्पूरी न्युजले यसलाई सम्प्रेषण गरेको छ। र यसमा पनि यो पनि मैले यसको चाहिँ रिभ्यूहरू हेरेँ हैन, यसका चाहिँ कमेन्ट्सहरू हेर्दा यो च्यानलको पनि यो न्युज पनि मैले यहाँहरूको माझमा केही राख्ने अनुमति चाहन्छु। कोरोना सङ्क्रमित युवतीसँगै एउटा प्लेनमा आएका दुईजना धरानमा पनि रहेको धरानका पनि रहेकाले अहिले धरान उपमहानगरपालिकामा आकस्मिक बैठक बसेको छ। सोमबार काठमाडौँमा कोरोना सङ्क्रमित पुष्टि भएका युवतीसँग एउटै प्लेनमा आएका धरान 6 र 16 का दुई व्यक्ति रहेको बताइएको छ। उनीहरूलाई क्वारेन्टाइनमा कसरी पठाउने भन्ने बारेमा उपमहानगरपालिकाले बैठकमा छलफल भइरहेको धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाले जानकारी दिएका छन्। आकस्मिक बैठकमा लकडाउनलाई कसरी कार्यान्वयन गर्ने, भोलि बुधबारदेखि धरानमा कोही पनि मानिस बाहिर हिन्डुल गर्न नदिने बारेमा छलफल भइरहेको बताइएको छ भनेर भनिएको छ। र नेपाल अधिराज्यभरि लकडाउन सरकारले सूचित पनि गरिसकेको छ। यदि यसलाई अवज्ञा गर्न खोजेमा र यसको उल्लङ्घन गर्न खोजेमा पक्कै पनि यसको कारबाही कानुन बमोजिम हुने कुरा पनि सरकारले एनाउन्समेन्ट गरिसकेको छ। र यसै विषयलाई लिएर मैले फेरि एउटा हाम्रो क्षेत्रमा नै अर्थात् सियारी गाउँपालिकामा पनि यही कोरोना भाइरसलाई एउटा चाहिँ यो कोरोना भाइरसको चाहिँ अझ एउटा चाहिँ पूर्व तयारी, कोरोना भाइरसको यो सङ्क्रमण नहोस् भनेर पूर्व तयारीहरू चाहिँ एकदमै गरिरहेको अवस्था छ। जसको अन्तर्गत दैनिक न्युज पोस्टले चाहिँ यो चाहिँ सम्प्रेषण गरेको छ। सियारीमा कोरोना पूर्व तयारीलाई प्रभावकारी बनाइदिए भनेर 72 घन्टाभित्र यो चाहिँ क्वारेन्टाइन बनाइने भनेर एउटा चाहिँ न्युज रहेको छ। यो सियारी गाउँपालिकाको हो। रूपन्देहीको सियारी गाउँपालिकाको नोभेल कोरोना भाइरस कोभिड-19 को पूर्व तयारी तीव्रता दिएको छ। सोमबार गाउँपालिकाको कार्यपालिका तथा सरकारवालाहरूको बैठक बस्दै पूर्व तयारी र त्यसपछिको अवस्थाको व्यवस्थापनका लागि साझा रणनीति तय गर्ने समेत निर्णय गरेको छ। गाउँपालिका अध्यक्ष अयोध्या थारूको अध्यक्षतामा बसेको बैठक सियारी गाउँपालिकामा 72 घण्टाभित्र क्वारेन्टाइन निर्माण गर्ने, हेल्प डेस्क निर्माण गर्ने, गाउँपालिकाका दुई स्थान 3-3 बेडको आइसोलेसन निर्माण गर्ने निर्णय गरिएको गाउँपालिकाका प्रवक्ता तथा उपाध्यक्ष अमृता गुरुङले बताउनुभयो भनेर चाहिँ यो बारेमा चाहिँ एउटा खबर सम्प्रेषण पनि भएको छ। यो हाम्रो लागि एकदमै यो prevention is better than cure भनेर जुन छ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट हो भन्ने जस्तो यो स्टेटमेन्टको चाहिँ चरितार्थ चाहिँ यो सियारी गाउँपालिकाले चालेको कदमले पनि गर्छ जस्तो मलाई लाग्छ। सियारी गाउँपालिका वडा नम्बर 1 मा रहेको चिलिया मावि, 2 मा रहेको मैनैया मावि, 3 मा रहेको जङ्गत्था मावि, 4 मा रहेको पब्लिक मावि, 5 मा रहेको वीरेन्द्र मावि, 6 मा रहेको सिद्धार्थ मावि र वडा नम्बर 7 मा रहेको जनता माविमा क्वारेन्टाइन निर्माण गरिने उहाँहरूले बताउनु भएको छ। त्यसै गरी 1, 3, 4 र 7 मा हेल्प डेस्क निर्माण गरिने र वडा नम्बर 3 र 7 मा रहेको स्वास्थ्य चौकीहरूमा 3-3 बेडको आइसोलेसन बेड निर्माण गरिने उहाँहरूले जानकारी दिनुभयो। र यसै सम्बन्धी यो चाहिँ सियारी गाउँपालिकामा कोरोनाको पूर्व तयारीलाई प्रभावकारी बनाइँदै र 72 घन्टाभित्र क्वारेन्टाइन बनाइने शीर्षकको यो चाहिँ न्युज रहेको थियो, जुन चाहिँ दैनिक न्युज पोस्ट.कमले चाहिँ सम्प्रेषण गरेको थियो। र यसै गरी छिमेकी गाउँपालिका शुद्धोधन गाउँपालिकाले पनि एउटा खालको यहाँनिर न्युज सम्प्रेषण गरेको छ र शुद्धोधनमा क्वारेन्टाइन र आइसोलेसन निर्माण हुने भनेर चाहिँ यो न्युज रहेको छ। रूपन्देही जिल्लाको जुन गाउँपालिका हो शुद्धोधन गाउँपालिका, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरण गर्न रूपन्देहीको शुद्धोधन गाउँपालिकाले क्वारेन्टाइन र आइसोलेसन निर्माण गर्ने भएको छ भनेर यो न्युज सम्प्रेषण गरेको छ दर्पण पोस्ट.कमले। सोमबार गाउँपालिकामा प्रदेश नम्बर 5 संसदीय सांसदद्वय तुलसी चौधरी, पुष्पा चौधरी, गाउँपालिका अध्यक्ष किशुनचन्द चौधरी, उपाध्यक्ष शान्तादेवी ग्यावाली, गाउँपालिकाका विभिन्न वडाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, पार्टीका जनप्रतिनिधि, प्रहरी कर्मचारी, पत्रकार सम्मिलित आकस्मिक बैठक बसी गाउँपालिका अध्यक्ष किशन चन्द चौधरीको संयोजकत्वमा 21 सदस्यीय गाउँपालिका स्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समिति गठन भएको छ। गठित समितिले शुद्धोदन गाउँपालिका वडा नम्बर 3 मा रहेको यज्ञोदय बहुमुखी दुधनाथ थारू बहुमुखी क्याम्पस क्वारेन्टाइन र गाउँपालिका वडा नम्बर 4 मा मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन तयार पार्ने निर्णय गरेको छ र पक्कै पनि यो निर्णय एकदमै सराहनीय छ। यो निर्णयको हामी पनि अत्यन्तै यस्ता खालको चाहिँ अघि मैले भनिसकेको छु, prevention is better than cure र ठुलो समस्या आएर समाधान गर्नको लागि हामी व्याकुल हुनुभन्दा पनि यसलाई चाहिँ नियन्त्रण गर्नेतर्फ नै लागि भने पक्कै पनि राम्रो हुन्छ भन्ने कुराको पनि म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु। क्वारेन्टाइनमा अहिले तत्काल निर्माणमा 10 बेड र आइसोलेसन 5वटा बेड रहनेछन् भने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी आवश्यक अनुसार खटाइने गाउँपालिकाका प्रवक्ता राजेन्द्र कणेलज्यूले बताउनुभयो भनेर यो चाहिँ सम्प्रेषण गरेको छ यो दर्पण पोस्ट.कमले। र यस्तै समितिको सुरक्षाकर्मीसँग समन्वय गरी समितिले सुरक्षाकर्मीसँग समन्वय गरी अनावश्यक काममा बाहिर हिँडडुल गर्नका लागि पूर्ण रूपमा प्रतिबन्ध समेत लगाएको छ भनेर चाहिँ यो न्युज मैले भर्खरै मात्रै शुद्धोदनमा क्वारेन्टाइन र आइसोलेसन निर्माण हुने भनेर दर्पण पोस्ट.कमले सम्प्रेषण गरेको न्युजलाई मैले यहाँहरूको अगाडि पढिसकेको छु र धेरैभन्दा धेरै समाचारहरू यहाँले देख्न पाउनुहुन्छ। र जस्तो कि एउटा यहाँनिर मैले एउटा कुरा भन्न मन लाग्यो, जस्तो कि सेल्फ आइसोलेसन अर्थात् सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि तपाईँले चाहिँ के कस्ता कुराहरू गर्न सक्नुहुन्छ। हुन त लङ टाइम बसिरहँदा तपाईँलाई बोर फिल हुन पनि सक्छ, तर यो तपाईँले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण समयको चाहिँ अत्यन्तै उपयोगी ढङ्गबाट यसलाई उपयोग पनि गर्न सक्नुहुन्छ, जसको अन्तर्गत मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै तपाईँले आफ्नै घरमा क्वारेन्टाइनमा बस्दा गर्न सकिने कामहरू भनेको छ। तपाईँले किताबहरू पढ्न सक्नुहुनेछ, ध्यान योग गर्न सक्नुहुनेछ, परिवारसँग समय बिताउन सक्नुहुन्छ, फिल्म हेर्न सक्नुहुनेछ, हैन, मनपर्ने म्युजिकहरू सुन्न सक्नुहुनेछ। त्यति मात्र होइन, तपाईँले चाहिँ घरायसी कामहरू गरेर आफ्नो आमा बुवा, हैन, अङ्कल आन्टी, दाई दिदी जसलाई पनि तपाईँले हेल्प गर्न सक्नुहुनेछ। आफूले भन्दा ठुलाले भनेको कुराहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ। र यसै गरी मनपर्ने साथीभाइसँग हातले उपहार, भाइका लागि, मनपर्ने साथीभाइका लागि हातले उपहारहरू पनि बनाउन सक्नुहुनेछ। यो समयमा, यो खाली समयमा आफूलाई मनपर्ने खानेकुरा पकाउने अनि अरूलाई पनि खुवाउने गर्दा पनि तपाईँको पक्कै पनि तपाईँसँग भएको जुन खालको तपाईँको चाहिँ इनर ट्यालेन्ट छ त्यो पनि तपाईँलाई चाहिँ एउटा रिफ्रेसमेन्ट हुने पनि हुन्छ जस्तो मलाई लाग्छ। आफ्नो कोठाको सरसफाइ गर्ने र यसै गरी पारिवारिक खेलहरू खेल्ने, होइन, परिवारसँग मिलेर चेस, लुडो खेल्ने, क्यारम बोर्डहरू खेल्ने भनेको छ। र सामाजिक सञ्जालमा साथीभाइसँग च्याट गरी रमाइलो गर्ने, होइन, सृजनात्मक कार्यहरू गर्ने, चित्र बनाउने, कथा, कविता आदि लेख्ने भन्ने जस्तो कुराहरू एउटा सेल्फ आइसोलेसन अर्थात् सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ यो कुराहरू गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई मैले भर्खरै मात्रै जानकारी दिएँ। हुन त यी अलावा पनि तपाईँले धेरै खालका अन्य क्रिएटिभ वर्क्सहरू पनि गर्न सक्नुहुनेछ। र मैले चाहिँ त्यही हो, यो मेरो विषयमा भन्नुपर्दा चाहिँ अहिले सेल्फ क्वारेन्टाइन अर्थात् हामी नै चाहिँ एउटा यही बेलामा चाहिँ यो परिस्थितिमा चाहिँ यो खाली समयलाई चाहिँ मैले यस्तै गरी एउटा जानकारीमूलक भिडियोहरू बनाएर, हैन, जानकारीमूलक भिडियो सामग्रीहरू बनाएर यहाँहरूको माझमा यहाँहरूको माझमा पुर्याउने मैले प्रयास गरिरहेको छु। र पक्कै पनि तपाईँलाई यदि राम्रो लाग्छ भने अरू समक्ष पनि सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यही बाहेक पनि धेरैभन्दा धेरै हामीसँग तरिकाहरू छन्, हैन, जुन तरिकाको बारेमा तपाईँहरू आफैलाई पनि थाहा छ होला। र यसै बिचमा जस्तो कि यो लकडाउनको बेलामा चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू विभिन्न सामाजिक सञ्जालहरूमा, हैन, विभिन्न युट्युब च्यानल्सहरूमा तपाईँले र न्युज चाहिँ पोर्टलहरूमा पनि तपाईँले हेर्दै आउनु भएको छ। तर पनि तैपनि म फेरि पनि के गर्ने यो लकडाउनको बेला र के नगर्ने भन्ने कुराको चाहिँ म यहाँहरूलाई एउटा सानो जानकारी गराउन चाहन्छु। के गर्ने र के नगर्ने यो लकडाउनको बेलामा। औषधि उपचार, खाद्यवस्तु खरिद तथा अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने, अनुमति प्राप्त सवारी साधन सुरक्षाकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। तसर्थ यसको चाहिँ प्रयोग पनि हामीलाई अनुमति छैन। सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएको अन्य उडान बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडान बन्द गरिएको छ। र यसै गरी स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारीहरू बाहेकलाई बिदा गरिएको चाहिँ नेपाल सरकारले जानकारी गराएको छ। यसै गरी औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योग बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग, कल कारखाना काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने भनेर भनिएको छ। व्यवसायीले औषधि तथा औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभावलाई देखाई मूल्यवृद्धि गर्ने र कालोबजारी, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने भनेर भनिएको छ। र पक्कै पनि यस्ता खालको कालोबजारीहरू र कृत्रिम अभाव सिर्जना गर्ने जुन खालको व्यवसायीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो मौकाको एउटा अपर्च्युनिस्ट हैन, एउटा मौकाको फाइदा खोज्नेहरूको लागि पक्कै पनि यो खालको एउटा उपयुक्त चाहिँ त्यससँग सम्बन्धित सजायको पनि व्यवस्था नेपालको कानुनले गरेको छ। सङ्क्रमण रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी आदेशको कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउन सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने भनिएको छ। सङ्क्रमण रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अवहेलना गर्ने र काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने भनिएको छ। मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। र पक्कै पनि अब हुन त जानकारीहरू धेरै छन् र एउटै भिडियोमा यो सबै समेट्न पनि I think it's not possible, so that मैले केही यहाँहरूलाई चाहिँ जानकारी गराउनको लागि एउटा केही जानकारीमूलक भिडियो सामग्री मैले यहाँको माझमा प्रस्तुत गरेँ र आशा छ यहाँहरूलाई कस्तो लाग्छ हैन, कस्तो लाग्छ कृपया प्रतिक्रिया दिँदै गर्नुहोला। र यसै बिचमा मैले चाहिँ फेरि पनि भन्नुपर्छ र आफूले यहाँ धेरै सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा मैले अघि भर्खरै पनि एउटा पढेको थिएँ एउटा स्ट्याटस, कोरोना भाइरस चाहिँ तपाईँको घर घरमा आउँदैन, यदि तपाईँ बाहिर जानु भनेको चाहिँ तपाईँले कोरोना भाइरस कोभिड-19लाई चाहिँ इन्भाइट गर्नु हो भनेर भनिएको छ। र डेफिनेटली पनि यो कुरा सही हो जस्तो पनि मलाई लाग्छ। अब सरकारले यो गरेन त्यो गरेन भनेर हामीले सरकारको आलोचना गर्नुभन्दा पनि हामीले स्वयंले अहिले स्वयंकै लागि सोच्ने बेला आएको छ र तसर्थ अत्यन्तै संयमित भएर हामी घरमा नै बसौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ र यदि त्यस्तो खालको समस्याहरू आइपऱ्यो भने त्यस्ता खालका आफूलाई शङ्का लागेका कुराहरू अथवा शङ्का लागेका लक्षणहरू त्यस्ता खालको देखा पऱ्यो भने नजिकैको चाहिँ स्वास्थ्य सेवामा चाहिँ तपाईँ स्वास्थ्य सेवा स्वास्थ्य केन्द्रमा तपाईँ जान सक्नुहुनेछ। र यसको लागि पनि एउटा चाहिँ स्थानीय सरकारले एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ व्यवस्था गरेको छ। र पक्कै पनि यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नबिर्सिदिनु होला। र अहिलेको लागि भने यही भन्दै र म फेरि पनि बाँकी एपिसोड्सहरूमा फेरि पनि यस्ता खालका जानकारीमूलक भिडियोहरू यहाँहरूको माझमा ल्याउने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि भने म बिदा हुन चाहन्छु। र सबैजना stay safe, stay happy and सबैजना अत्यन्तै संयमित भएर बस्नुहोला। Thank you very much. Thank you.